चुनौती देखिन्छ कि के हुन्छ?
होइन, उहाँले स्पष्ट रूपमा भन्नुभएको हो, किनभनेदेखि एउटा परिपाटी छ हाम्रोमा, पहिला संसदको टिकट पाउने बेलामा हारालुच, टिकट पायो, चुनाव जित्यो, चुनावमा उठ्दै गर्दा नेता चुनाव प्रचारमा आइदिएनन् भन्ने अर्को दुखेसो, अनि नेता पुगेर चुनाव जितिसकिसकेपछि फेरि मन्त्री भइएला कि हुन पाइने हो कि हुन नपाइने हो भन्ने तनाव, यो सबै लिने अनि गुटबन्दी गर्दै हिँड्ने परिपाटी जुन देखिन्थ्यो विगतमा, त्यो नहोस् भनेर उहाँले यसपटक सचेततापूर्वक उहाँले प्रश्न पार्नुभएको हो। कसैले पनि मन्त्री बन्नका लागि दौडधुप गर्नु पर्दैन, योग्यता र क्षमताका आधारमा पार्टी नेतृत्वले हेर्छ भनेर भन्नुभयो। हो पनि त्यही, किनभने जनताले जुन जुन क्षेत्रबाट जिताएर पठाएको छन् त्यो जनताले जिताएर पठाइसकेपछि र जनतालाई बाचा गरिसकेपछि अहिलेको काम भनेको हाम्रो त्यो पुरा गर्ने हो। बाँकी कुरा भनेको जिम्मेवारीको कुरा भनेको पार्टीले दिने कुरा हो। त्यो पार्टीले आवश्यकता ठान्छ ठान्दैन त्यो नेतृत्वको कुरा हो। सङ्गठनमा बसिसकेपछि नेतृत्वमाथि विश्वास गर्नुपर्छ भन्ने कुरा हो। त्यही कुरा उहाँले आज भन्नुभएको हो।
अब पार्टीभित्र यो गुटको कुरा।
जस्तो राजेश सर, जस्तो यो धेरैजनालाई मन्त्री मन्त्री भनेर सोधियो होइन, संसदमा विभिन्न समितिहरू पनि हुन्छ, यदि कतै आवश्यक पऱ्यो भने तपाईँ कुन समिति चाहिँ चुज गर्नुहुन्छ?
एक्ज्याक्ट होइन, मैले यसरी त भन्दिनँ। मैले अब तपाईँ मलाई रुचिको हिसाबले तपाईँको कुन समिति हो भन्नुभयो भने मेरो सुशासन समिति हो रुचिको हिसाबले, किनभने लामो समय पत्रकारिता गर्दै गर्दै त्यो विषय उठाएँ भने त्यो चाहिँ रुचिको विषय रह्यो, मलाई रुचि पनि लाग्छ त्यहाँ। तर अहिलेको हिसाबले चाहिँ के हो भन्दाखेरि रासपाका हरेक सांसद क्षमता भएको, योग्यता भएको, कुनै पनि ठाउँमा बसेर काम गर्न सक्ने हुनुहुन्छ। त्यसकारणले केही नहुँदा पनि हामी आफ्नो जिम्मेवारी जनताले जे दिएर पठाएको छ त्यो पुरा गर्छौँ भनेर आएको हो। त्यो गर्ने हरेक सांसदको ल्याकत छ भन्ने मलाई लाग्छ। हस्।
कतिको गर्व।